नेपाली कांग्रेस डडेलधुराले परराष्ट्र मन्त्री आरजु राणा देउवा गृह जिल्ला आउँदा फूलमालासहित स्वागत गर्न उर्दी जारी गरेको छ। पार्टीकी केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सांसद समेत रहेकी राणा शुक्रबार अपराह्न डडेलधुरा पुग्ने कार्यक्रम रहेको छ। पार्टी सभापति भीमबहादुर साउदले बुधबार विज्ञप्ति निकालेर परराष्ट्र मन्त्री राणा आउँदा डडेलधुरा बस पार्कमा फूलमालासहित उपस्थित रहन नेता कार्यकर्ताहरूलाई आदेश गरेका हुन्। परराष्ट्र मन्त्री राणालाई डडेलधुरा बस पार्कमा भेला भएर स्वागत गर्ने कार्यक्रम छ। सभापति साउदले महासमिति सदस्यहरू, महाधिवेशन प्रतिनिधिहरू, जिल्ला कार्यसमिति पदाधिकारी र सदस्य, प्रदेश सभा क्षेत्रीय कार्य समितिहरू, पालिका कार्य समितिहरू, वडा र टोल कार्य समितिलाई परराष्ट्र मन्त्री आउने कार्यक्रममा फूलमालासहित उपस्थित रहन भनेका छन्। साथै क्रियाशील सदस्यहरू, उद्योगी र व्यापारीहरू लगायतलाई पनि फूलमालासहित डडेलधुरा बस पार्कमा उपस्थित हुन सभापति साउदको उर्दी छ। सभापति साउदले महासमिति सदस्यदेखि क्रियाशील सदस्य र उद्योगी व्यापारीलाई पनि परराष्ट्र मन्त्री आउने कार्यक्रममा फूलमालासहित उपस्थित हुन भनेपछि कांग्रेसकै केही नेता कार्यकर्ताहरूले भने असन्तुष्टि जनाएका छन्। सभापति शेरबहादुर देउवा पनि केही दिनदेखि डडेलधुरामै छन्। हस्त, बाँकी खबरका साथ फेरि पनि उपस्थित हुने नै छु। अहिलेको लागि भने म लीला भाट पनि छुट्टिन्छु। जोगबुढा मिडिया हेर्दै र सुन्दै गर्नुहोला। धन्यवाद।